जय मसीह सबैजनालाई, जति पनि मेरो साथीहरू, भाइहरू, छोराछोरीहरू अनि जति पनि जगतमा भएका, सारा देशमा, स्वदेशमा र विदेशमा भएका प्रत्येक प्रभुको छोराछोरीहरूलाई आज म केही भन्न चाहन्छु। अनि मेरो मित्रहरू अनि जति पनि प्रभुको दास दासीहरू छन्, तपाईँलाई म यो कुरा बताउन चाहन्छु। आजको दिनमा परमेश्वरले दिनुभएको यो कुरालाई म तपाईँलाई बताउन चाहन्छु। एक दिन यस्तो दिन आउनेछन्, त्यो दिनलाई हेर्नको निम्ति हामी पर्खिनेछौँ। अनि बाइबलले भन्दछ त्यो दिन चाहिँ इन्साफको दिन भनेर भन्दछ, त्यो दिन चाहिँ न्यायको दिन भनेर भन्दछ, त्यो दिन चाहिँ जजमेन्ट हुनेछ भनेर भन्दछ। अनि त्यो दिन यस्तो हुनेछ, तब सारा स्वर्गदूत समेत प्रभु यीशु मसीह चाहिँ बादलमा महिमामा आउनेछन्। त्यति बेला हामी देख्दछौँ एउटा सिंहासन तयारी हुनेछ। अनि त्यो सिंहासन तयारी भएको ठाउँमा चाहिँ बडा गजबको कुरा के लुकेको छ भने, त्यो सिंहासन तयारी भएको बेलामा चाहिँ त्यो सिंहासनको अगाडिपट्टि चाहिँ एउटा आँगन हुनेछन्। अनि त्यो आँगनमा चाहिँ दुईटा लाइन हुनेछ। त्यति बेला चाहिँ दुईटा लाइन हुनेछ, मानिसहरूको दुईटा लाइन हुनेछ। अनि त्यो लाइन एउटा दाहिनेपट्टि अनि अर्को लाइन चाहिँ देब्रेपट्टि, दुईटा लाइन हुनेछ, एउटा एसेम्ब्ली जस्तै खडा हुनेछन्। त्यहाँनिर एकदमै लाइन हुनेछ। अनि मजाको कुरा त्यहाँ के छ भने, त्यो लाइन लागेकोमा प्रभु यीशु मसीहले त्यो दाहिने र देब्रे लाइनलाई नाम दिएको छ क्या। अनि त्यो नाम चाहिँ के छ भने, दाहिनेपट्टिकोलाई प्रभु यीशु मसीहले भेडाको सन्तान भन्नुभयो, अनि देब्रेपट्टिकोलाई प्रभु यीशु मसीहले बाख्राको सन्तान भन्नुभयो। अनि मजाको कुरा पाउँदछौँ त्यहाँनिर, देब्रेपट्टिको चाहिँ बाख्रा भयो, दाहिनेपट्टिको चाहिँ भेडा भयो। अनि त्यो भेडाको लाइनलाई अथवा दाहिनेपट्टिको लाइनलाई प्रभु यीशु मसीहले यसरी भन्नुभयो। त्यहाँ बडा मजाको कुरा लेखेको छ क्या, त्यो यस्तो लेखेको छ, मत्तीको सुसमाचार 25 अध्यायको 31 पददेखि पढ्दै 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 गएर त्यहाँ मिठो कुरा पाउँछौँ। अनि त्यो पढ्दै जाँदाखेरि चाहिँ एउटा 34 पदमा चाहिँ यसरी प्रभुले भन्नुभयो। त्यहाँ के भनेछ भने, त्यो चाहिँ कसलाई भन्यो भन्दा चाहिँ दाहिनेपट्टिकोलाई भनेको नि। त्यो यसरी भनेछ, तब राजाले आफ्नो दाहिने हातपट्टिकोलाई यसरी भनेको छ। राजाले आफ्नो दाहिने हातपट्टिकोलाई भन्नु मतलब चाहिँ भेडालाई भनेको नि त। भेडालाई यसरी भनेछ, आओ मेरा पिताको सन्तानहरू, धन्य तिमीहरू, उत्पत्तिदेखि राखेको, उत्पत्तिदेखि जगतको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार पारेको कुरालाई चाहिँ तिमीले अधिकार गर भनेको छ। 34 पद, मत्ती सुसमाचार 25 को 34 पदमा अधिकार गर्ने हो भने जगतको उत्पत्तिदेखि तयार पारेर राखेको कुराहरूलाई अधिकार गर्ने हो भने तपाईँ भेडा हुनुपर्छ, भेडा हुनैपर्छ। बाख्राको सन्तानमा जानै हुँदैन, बाख्राको सन्तान जस्तो काम गर्नै हुँदैन, भेडा जस्तै भएर चाहिँ बस्नुपर्छ। भेडा परमेश्वरले दिएको नाम हो। अनि भेडाको काम चाहिँ सुधो काम छ, भेडाको काम चाहिँ आज्ञाकारीको काम छ, भेडाको काम चाहिँ अचम्मको काम छ। र मजाको कुरा के छ भने, त्यो भेडालाई प्रभुले यसरी भनेछ, किनभने जब म संसारमा भोकै थिएँ नि, तिमीले मलाई खानु देऊ भनेको छ। अनि म तिर्खाएको थिएँ, तिमीले मलाई पिउन देऊ। म नाङ्गो थिएँ, तिमीले मलाई पहिराएको छौ। म झेलखानमा थिएँ, तिमीले मलाई हेर्न आयौ। अनि म बिमारी थिएँ, तिमीले मलाई हेरविचार गर्यौ भनेको छ। त्यति बेला धार्मिक मानिसले, भन्नु मतलब दाहिनेपट्टिको मान्छेले सोधेको छ त्यो भेडाले यीशुलाई, हामीले तपाईँलाई कहिले भोकै देख्यौँ, कहिले नाङ्गै देख्यौँ, कहिले तपाईँ तिर्खाएको देख्यौँ, कहिले तपाईँ झेलखानमा थियो, कहिले तपाईँ बिमारी थियो प्रभु, हामीले तपाईँको कुरा बुझेनौँ त। त्यति बेला प्रभुले यसरी भनेको छ, यो जगतमा कुनै पनि व्यक्तिलाई तिमीले जे जति गर्यौ, मतलब खानु देऊ, लाउनु देऊ, उसको तिर्खामा तिमीले पानी पिउन देऊ, ऊ हस्पिटल हुँदा हेरविचार गर्नु गयौ, ऊ जेलमा हुँदा जेलमा तिमीले भेट्नु गयौ, तिमी जेलको सेवाकाई गर्दैछौ, जेलमा मानिसहरूलाई सेवा दिँदैछौ, खाने कुरामा सेवाकाई दिँदैछौ, पिउने कुरामा सेवाकाई दिँदैछौ, पानी पिउने कुरामा उसको प्यास मेटिँदैछौ, उसको नाङ्गो पल्ला ढाकिदिँदैछौ भने बाइबलले भन्छ तिमीहरू चाहिँ भेडा हो। अनि अर्को कुरा यसरी भनेछ, तिमीले यस्तो सबै कुरा जगतमा तिमीले संसारभित्रमा यदि तिमीले कसैलाई पनि तिमीले यो काम गरेको छौ भने चाहिँ त्यो चाहिँ तिमीले मलाई गरेको, यसकारण तिमी दाहिनेपट्टि बसेको छौ। सेवाको काम गर्ने मान्छेलाई भक्ति र प्रार्थना त प्रिय हृदयबाट गरिन्छन्, तर भक्ति र प्रार्थनाको आचरण अथवा भक्ति र प्रार्थनाको प्रकटीकरण, त्यसको प्रकटीकरण अथवा त्यसको उदाहरण चाहिँ के हो भने मानिसले सेवा दिनुपर्छ संसारमा। अनि त्यो भक्ति र विश्वास गर्ने मान्छेभित्र चाहिँ नि दया र प्रेमले भरेको हुन्छ। अनि उसले मानिसप्रति, मण्डलीप्रति, जगतमा भएको परमेश्वरको मानिसप्रति चाहिँ उसले सेवा दिन्छ। र सेवा दिने मान्छेहरू, परमेश्वरको वचन आधारित सेवा दिने मान्छेहरू चाहिँ दाहिनेपट्टि भेडा जस्तै भएर खडा हुनेछन्। जगतको उत्पत्तिदेखि तयार पारेको असल र उत्तम कुरालाई अधिकार गर्न उनीहरू चाहिँ जितेर जानेछन्, उनीहरू चाहिँ अधिकार गर्नेछन्, उनीहरू चाहिँ अनन्त जीवनमा राज्य गर्नेछन्। तर देब्रेपट्टिकोलाई प्रभुले के भन्नुभयो? म भोकै थिएँ, तिमीले मलाई खानु दिएनौ। म नाङ्गै थिएँ, तिमीले मलाई पहिराएनौ। म प्यासी थिएँ, तिमीले मलाई पानी दिएनौ। म झेलखानमा थिएँ, तिमी मलाई हेर्नु आएनौ। म हस्पिटलमा थिएँ, तिमीले मलाई हेरविचार गरेनौ। तिमीहरू दुष्टको सन्तानहरू भनेछ। तिमी चाहिँ नरक कुण्डमा जानुपर्छ, तिमी चाहिँ पातालमा जानेछौ, दूर भइजाऊ मेरो नजरबाट भनेर त्यति बेला भेडाको सन्तान के अरे बाख्राको सन्तानलाई प्रभुले हटाउनु भएको छ। देब्रेपट्टिकोलाई प्रभुले फ्याँकिदिनु भएको छ पातालमा। किनभने उनीहरूले चाहिँ यो जगतमा कसैको सेवा गर्नु मानेनन्। उनीहरू लोभी भएर बसे, उनीहरू निष्ठुरी भएर बसे, उनीहरू कठोर भएर बसे, आफ्नै मात्रै फाइदा लुटे, आफैलाई मात्रै हेरे। कति यस्तो छ नि संसारमा मान्छेहरू जसले आफैलाई मात्रै वास्ता गर्छ, आफ्नै मात्रै खोज्छन्, आफूलाई मात्रै कम्फर्टेबल सजिलो खोज्छ, आफ्नै मात्रै भरियोस्। लोभी, निष्ठुरी, कठोर, स्वार्थी देब्रेपट्टि उभिन्छन्, तिनीहरू चाहिँ बाख्राहरू भएर जानेछन्। प्रियो, चाहे यो किताबको अनुसार, यो वचनको अनुसार, चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ कुनै पनि वर्ग, कुनै पनि धर्मको मान्छे किन नहोस्, तर बाइबलले भन्छ यदि तिमी परमेश्वरको मानिस हौ भने, यदि तिमीभित्र दया छ भने, तिमीभित्र धार्मिकता छ भने, तिमीले परमेश्वरको राज्यलाई जित्नेछौ र तिमीले सेवा दिनेछौ। बाइबलको किताब होशे 10:12 पदले भन्छ, धार्मिकताको निम्ति बिउ रोपा, अचुक प्रेमको कटनी गर, अचुक प्रेमको कटनी गर, तिम्रो बाँझोबारी जोत। हितोपदेश 3:3 भन्दछन्, तिम्रो भक्ति र तिम्रो विश्वासले तिमीलाई दृढसँगले थामिराखोस् भनेछ, दृढसँगले थामिराखोस्। आजको वचन आधारित म तपाईँलाई यो कुरा बताउन चाहन्छु। मैले पनि यो काम सुरु गरेको छु। यो अहिले कोरोना भाइरसले सबै लकडाउन भएर बसेको बेलामा कति मानिसको घरमा खानु छैन, कति मण्डली घरमा खानु छैन, संसारको कति जगतको मान्छेहरू परदेशी भएर बसेको छ, तिनीहरूको सबै सेवा दिनुको लागि म पनि तयारी भएर बसेको छु। म पनि त्यो सेवाको काममा अघि बढ्दैछु। यी दिनमा म पनि त्यो दिनु थाल्दैछु। मैले पनि केही कुरा गरेर चाहिँ उनीहरूलाई दिनु खोज्दैछु म पनि। अनि म यही कुरा जान्दछु, हामीले त्यो काम सुरु गरेको छौँ। अब भक्ति र प्रार्थना मात्रै होइन, अब सेवाको काममा पनि हामी अगाडि बढ्नुपर्छ। भोकोलाई खुवाउनुपर्छ, तिर्खाएकोलाई पियाउनुपर्छ। यो काममा हामी अघि बढ्दैछौँ। प्रिय, मसँग मिलेर चर्च, मण्डली, विश्वासी, जवान, जगतको प्रत्येक मान्छे जसले तपाईँले भिडियो हेर्नुहुँदैछौ, तपाईँ कम्फर्टेबल छौ, तपाईँ सजिलो छौ, तपाईँ सुस्त छौ, तपाईँ निरोगी छौ र तपाईँलाई परमेश्वरले एकदमै असल तरिकाले राखेको छ भने तपाईँ भएको केही टुक्राबाट ती विपदमा परेको मानिसहरूलाई, ती आपतमा परेको मानिसहरूलाई सहायता गर्नुको लागि तपाईँ अघि बढ्नुहोस्। जिन्दगी दुई दिन छ, लिएर जानु केही पनि छैन, तर यो संसारलाई सेवा चाहिएको छ। सेवा दिनुको लागि तपाईँ उठ्नुपर्छ, खडा हुनुपर्छ, कहाँ पठाउनु पर्ने, कसरी दिनुपर्ने, तपाईँ अघि सर्नुहोस्, तपाईँ अघि सर्नुहोस्। प्रियो, मैले त्यो काम सुरु गरेको छु। मानिसहरूलाई सेवा दिनुको लागि म सुरु गर्दैछु अहिले, एकदमै मानिसहरूलाई दिनुको लागि म तयारी गर्दैछु। प्रियो, तपाईँ पनि त्यो कुरामा उठ्नुहोस्, जाग्नुहोस्, मानिसहरूलाई सेवा दिनुहोस्। संसारलाई सेवा चाहिएको छ, परमेश्वरलाई आराधना र भक्ति चाहिएको छ। आराधना र भक्ति मात्रै होइन, परमेश्वरले आराधना र भक्ति गर्ने मान्छेलाई भन्छ तिमीले जगतको मान्छेलाई खुवाइदेऊ, पियाइदेऊ। प्रभु यीशु मसीह यो संसारमा हुँदाखेरि उहाँले 5000 मान्छेलाई खुवाउनु भयो। त्यो त पुरुषको मात्रै गणना थियो, अनगन्ती थियो त्यहाँनिर। केटाकेटी कति थियो, स्त्री कति थियो, सबलाई उहाँले खुवाउनु भएको छ। प्रियो, त्यो परमेश्वरले यो संसारमा दिनुभएको, अहिलेको समय दिनुभएको यो एउटा सेवा हो। यो पनि उहाँबाट आएको वरदान हो। हामी उठ्नुपर्छ र मानिसहरूलाई सेवा दिनुपर्छ। प्रियो, आजको वचनमा तपाईँलाई म यही कुरा बताउन चाहन्छु। आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्नेछु। मेरो परमेश्वर, जसरी म बोल्दै थिएँ, इन्साफको दिनमा हामी पर्ने बेलामा हामी दाहिनेपट्टि भेडा जस्तै उभिनको लागि आजको संसारमा भोको भएको मान्छेलाई, आजको संसारमा नाङ्गो भएको मान्छेलाई, आजको संसारमा प्यासी भएको मान्छेलाई, आजको संसारमा पीडा र कष्टको कैदमा परेको मान्छेलाई, आजको संसारमा बिमार परेको मान्छेलाई हेरविचार गर्नु लागि हामी सबैलाई जागरुक बनाउनुहोस्। पवित्र आत्मा, मेरो परमेश्वर येशू, तपाईँले हामीलाई त्यो दिल दिनुहोस्, त्यो हृदय दिनुहोस्, ताकि यो सेवाकाईमा हामी अघि बढ्न सकौँ। जतिजनाले यो कुरा हेर्दछन्, उनीहरूको स्वस्थ जीवनबाट, सजिलो जीवनबाट, अनि उनीहरूको ओ प्रभु सुस्थ जीवनबाट मानिसहरूलाई सेवा दिनको लागि उनीहरू अघि आएको हुन्। तपाईँले राखिदिनु भएको धार्मिकताको एउटा वरदान यो एउटा सेवकाई छ। धार्मिकताको वरदानमा दिनुभएको यो सेवकालाई हामी प्रयोग गर्न सकौँ, यसलाई हामी युज गर्न सकौँ। हामी प्रार्थना गर्दछौँ। सबैलाई प्रभु यो काममा तपाईँले आफ्नो हृदय दिनुहोस्, उनीहरू सेवामा अघि बढ्न सकोस्। यो सेवा उत्तम। अनि यो सेवकाईमा उनीहरूले आफ्नो जीवनलाई बलिदान दिउन्, आफ्नो आर्थिक अवस्थाबाट अनि आफ्नो तनबाट अनि आफ्नो मनबाट प्रभु येशूले सेवकाई दिन सकोस्। एक दुस्रालाई सहायता र सेवा दिनु नै प्रभु तपाईँको अगाडिपट्टि एउटा धार्मिकता भन्दछन्। आशीर्वाद देऊ यीशु प्रभुको नाममा, आमेन। फेरि पनि सबैलाई जय मसीह। फेरि हामी भेट्नेछौँ अर्को हप्ता। तपाईँहरू सबैजनालाई आशिष होस्।